Thuloparda.com।
आज हामीसँग हुनुहुन्छ हास्य कलाकार जितु नेपाल। तपाईँले लामो समयदेखि टेलिभिजनको पर्दामा मुन्द्रेको रूपमा देख्दै आउनुभएको र अब तपाईँले छिट्टै नै टुप्पी बाहुनको रूपमा देख्न पाउनुहुनेछ। तपाईँले ट्रेलर पनि हेरिसक्नु भएको छ चलचित्र छक्का पन्जाको। यो चलचित्रको प्रमुख कलाकारमध्ये एक कलाकार हुनुहुन्छ जितु नेपाल। आज हामीले उहाँसँग चलचित्र सम्बन्धित कुराकानीहरू गर्नेछौँ। ठुलो पर्दा टिभीमा स्वागत छ जितुजी।
Thank you very much, एकदम खुसी लाग्यो ठुलो पर्दा हेर्नुहुने सबैलाई नमस्कार।
कस्तो हुँदैछ चलचित्र प्रमोसनमा व्यस्त हुनुहुन्छ यति बेला?
प्रमोसन राम्रै छ, राम्रै भइरहेछ, जताततै हल्ला छ, हामीले सकेको गरेका छौँ, गर्दैछौँ छौँ, सबैलाई जानकारी दिँदैछौँ। अब चाहे चाहिँ यस्तो मिडियाहरूबाट होस् अथवा अन्य विविध माध्यमहरू अप्नाएका छौँ।
कस्तो भूमिका हो तपाईँको? ट्रेलर अनुसार तपाईँ एउटा टुप्पी पालेको अथवा एउटा शुद्ध बाहुन भनौँ न, त्यस्तो देखिनु भएको छ। खास भूमिका के हो तपाईँको चलचित्रमा?
त्यस्तै हो, शुद्ध बाहुन नै हो भूमिका। मेरो बुवा किरण केसी हुनुहुन्छ, बाउ पनि कपाल खौरिने, छोरो पनि कपाल खौरिने मान्छे, त्यो टिपिकल ब्राह्मण, ब्राह्मणले चाहिँ कपाल खौरिनुपर्छ भन्ने मान्यता राख्ने। हामी चारजनाको एउटा समूह छ, दिपकजी, म, हाम्रो केदार घिमिरे र बुद्धि तामाङ हैट, चारजना मध्येको दिपकजीको आफ्नो पात चाहिँ अभिनय छ, मतलब आफ्नो चाहिँ क्यारेक्टर छ, बुद्धिको नि छ, माग्नेको माग्ने नै क्यारेक्टर छ, अनि म चाहिँ त्यसमा एउटा बाहुन बाजे, टुप्पी बाजे।
जसरी केदार घिमिरे आफ्नो टेलिभिजनको भूमिकालाई छोड्नु भएको छैन, अघिल्ला चलचित्रमा पनि उहाँ माग्नेकै रूपमा आउनु भएको थियो, तपाईँ टेलिभिजनमा मुन्द्रेको रूपमा यत्रो चर्चामा हुनुहुन्छ होइन? तपाईँकै लागि नै जिरे खुर्सानी हेर्ने दर्शकहरूले त तपाईँलाई यो कुराहरूबाट प्रतिक्रियाहरू दिनुहुन्न, मुन्द्रे नै चाहियो भनेर?
त्यस्तो छैन हजुर, कस्तो भने होला अब मलाई मुन्द्रेमा रुचाउनु भयो एकदम टेलिभिजन मार्फत, म यसको लागि एकदमै आभारी छु, मेरो परिचय नै फरियो फेरियो। तर म चाहिँ के सोध्छु भने टेलिभिजनमा हेर्नुभयो, तर कलाकार भनेको त एउटै चिजमा अड्डेर बस्नु हुँदैन। त्यो एउटा क्यारेक्टर एउटा समयले जन्माएको थियो, सायद अब मैले मुन्द्रे क्यारेक्टर नगर्न पनि सक्छु, त्यस कारण त्यो हेर्नुभयो, रुचाउनु भयो। त्योभन्दा अगाडि मुक्तिमा मैले एउटा गरेको थिएँ, त्योभन्दा अगाडि काउकुती भन्ने सिरियलमा माइकल भन्ने भूमिका खेलेको थिएँ। त्यस कारणले अब कलाकारले डिफ्रेन्ट खालको गर्नुपर्छ भन्ने म चाहिँ सोचाइराख्छु। त्यस अन्तर्गत नै पर्दामा पनि जुन टिभीमा देखिया छ मुन्द्रे, पर्दामा त्यही मुन्द्रे भनेर त्यहाँ त्यही टिभीको मुन्द्रे देखियो भने जस्तो हुन्छ कि भनेर चाहिँ अलिक फरक गर्ने कोसिस गरे भन्दा पनि अब फेरि दिपकजीले लेख्दाखेरि उहाँले रोलहरू क्यारेक्टरहरू चाहिँ डिभाइड गर्दाखेरि पनि नै त्यस्तो पर्न गयो। संजोगले मैले एउटा अब छयकान्छमा वकिल पाएँ, वडा नम्बर 6 एकदमै सशक्त अभिनय गर्ने पाएँ। मलाई सुरुमा सुनाउँदाखेरि म सकौँला र यो यार भने मैले, अनि त्यो मुन्द्रे चाहिँ नआओस् है त्यसमा भन्नलाई गरेँ। अब यसमा पनि बाहुन छ, अब यस फरक भयो, हामी कलाकार हौँ, कलाकारले फरक गर्नु नै राम्रो हो।
अब दर्शकले त तपाईँलाई मुन्द्रे नै भनेर सबैभन्दा बढी चिन्नुहुन्छ, सबैभन्दा बढी स्वीकार्नुहुन्छ। तपाईँ आफूलाई मन परेको क्यारेक्टर के, जति पनि सिरियल गर्नुभयो, चलचित्र गर्नुभयो, मुन्द्रे नै हो या अरू कुनै हो?
अब अवश्य पनि लामो समय गरेकोले यो मुन्द्रे नै हो। र म त्यसभन्दा पछि चाहिँ मुक्तिको क्यारेक्टर, मैले मुक्तिमा सचिवको क्यारेक्टर गरेको थिएँ। यो 16 भागको टेलिफिल्म थियो, तुलसी घिमिरे दाइले बनाउनु भएको, यो अत्यन्तै रुचाइएको टेलिफिल्म मध्येमा पर्थ्यो। र त्यसमा पनि मेरो एकदम गेटअप पनि त्यस्तै थेगो पनि नि एउटा कुरा नि भन्ने थियो र त्यो थियो। अनि त्यसपछि मुन्द्रे नै हो, किनभने मुन्द्रे नै अब झन्डै 11 वर्ष त करिब मुन्द्रे नै भयो, त्यसले गर्दा मुन्द्रे नै।
अब तपाईँ टेलिभिजनमा मुन्द्रे भएर आउने सम्भावना कतिको छ?
म अब सिरियलमै जिरे खोर्सानीमै चाहिँ नहोला, जिरे खोर्सानीको करिब करिब अब अन्त्य नै भइसक्यो, किनभने यो लिएको छ मिडिया हबले, टेलिभिजनले सिधै गर्न नि सक्दैन, मिडिया हबले गर्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यो अहिले नआउला। तर मैले एउटा सो ल्याउँदैछु मेरो, त्यो पनि मैले चाहिँ जितुको सो भनेर ल्याउँ अथवा जितुको नाम भनेको मेरो चाहिँ आयोजकले चाहिँ, मतलब मेरो चाहिँ स्पोन्सरले चाहिँ, एजेन्सीले चाहिँ होइन मुन्द्रेकै गरौँ भनेर भन्नुहुन्छ, किनभने तपाईँ बिगा मुन्द्रेमा छ भन्नुहुन्छ। ठिक छ, अब तपाईँले भन्नुहुन्छ नि म त त्यो गर्छु भने, तर अब मुन्द्रेको केही सो हुनसक्छ, त्यो मुन्द्रेको रोदी घर, मुन्द्रेको केही अब समथिङ।
तपाईँले यसअगाडि एउटा सो घोषणा गर्नुभएको थियो, हामीले पनि समाचार बनाएका थियौँ, जितु नेपाल सो त्यस्तै के नामको थियो होइन? त त्यो सो आएन, हरायो, यो किन हरायो?
त्यो के भइदियो भने यो नेपाल भन्ने यस्तो देश रहेछ जहाँ एउटा राम्रो काम गरौँ भन्यो भने पनि नपाइने, हलै नपाइने। एकजना दाइले हलै दिनु भएन त्यो एउटा स्टुडियो, विविध कारणले उहाँहरूको त्यो एजेन्सीको कुराले गर्दाखेरि। त्यसपछि हामी हलै पाएनौँ। जुन मेरो कन्सेप्ट हो, जुन खालको कन्सेप्टमा मैले गर्न खोजेको त्यो अब जग्गा किनेर हल बनाउन सक्ने अवस्थै होइन, त्यो कल्पनाभन्दा बाहिरको कुरा। यसो पार्टी प्यालेसतिर गर्दाखेरि साउन्ड प्रुफ नहुने, साउन्डको क्वालिटी नहुने, अनि गर्दाखेरि गर्नै गाह्रो भयो, अनि गर्दिनँ भनेर बसिरहेको थिएँ।
फेरि अहिले कि एडभर्टाइजबाट चाहिँ होइन हामी चाहिँ गर्छौँ गर भनेर अहिले चाहिँ डिएबीको हलमा चाहिँ गर्ने भनेर उहाँहरू सेटिङतिर लागिराख्नु भएको छ। सायद अब चाहिँ आउँछ, त्यही सो नै हो। त्यसलाई अलिकति परिमार्जित गरेको छु। खालि त्यसको एउटा प्रस्तोता म हुन्छु, तर त्यसमा समग्र अहिले टेलिभिजन च्यानलबाट आएका सिरियलमा हिट भएका क्यारेक्टरहरूले पनि प्रतिनिधित्व गर्छन् र दिपाश्री निरौला दिदी प्रमुख पात्रमा अभिनय गर्नुहुन्छ। वसुन्धरा भूषाल दिदीले पनि कुरा भइरहेको छ, बुद्धि तामाङ लगायत अरू पनि हुनुहुन्छ।
यो प्रभावित कपिल शर्मा सोबाट नै हुन्छ या त्योभन्दा केही डिफ्रेन्स हुन्छ?
करिब करिब मैले ढाँट्न मिल्दैन, अब प्रभावित भनौँ कि के भनौँ, हुन त मैले धेरै अगाडि नै सोचाइराखेको थिएँ, तर अब अहिले जति फरक गरे पनि त्यस्तै भन्ने एउटा बस्छ बस्छ। हाम्रो फिल्म बनाए पनि त्यस्तै हुन्छ, गीत गाए त्यस्तै हुन्छ, हामी नजिकमा छौँ, छिमेकी देशमा छ। प्रभावित पनि होइन, अब त्यस्तो केही एउटा सेलिब्रेटीलाई ल्याएर एउटा सेलिब्रेटीको चाहिँ एउटा कुराहरू चाहिँ राख्ने, तर सिरियस होइन, मनोरञ्जनात्मक भनेर सोच्दाखेरि त्यस्तो भइहाल्छ क्या, कुरा चाहिँ त्यो हो। र करिब करिब प्रभावित भन्दा पनि हुन्छ, तर अब फरक गर्ने प्रयास गर्छु म, केही फरक लाग्न सकोस्। अब त्यो तुलना गर्ने हो भने त त्यो मेरो अहिले नबनाए पनि हुन्छ होइन, मैले पनि सोचिरहेको छु। अब तुलना गर्ने हो भने त केही पनि अब हामी सक्दै सक्दैनौँ, तर अब नेपालमा पनि प्रयास गरे हो भन्ने लाग्यो भने चाहिँ राम्रो लाग्छ।
पक्कै पनि हास्यरस भनेको त संसारको जुन ठाउँमा गए पनि यो ब्रह्माण्डमा हास्य भने हास्य नै भइहाल्यो पृथ्वीमा, होइन? तपाईँलाई एउटा पर्सनल प्रश्न, तपाईँले कान नछेडिकन मुन्द्रे हुनुभयो भन्ने चर्चा थियो एकपटक, के यो साँचो हो?
एकदमै साँचो, साँचो ताल चाहिँ हो। मैले कान छेडेको थिइनँ। मैले करिब जिरे खोर्सानीमा मुन्द्रे भएपछि 5 वर्ष जतिपछि मात्रै कान छेडेको। म ऐपछि मुन्द्रा लाउँदिनँ, अहिले पनि लाउँदिनँ। अनि सुटिङमा चाहिँ च्याप्थेँ मैले, यस्तो गरेर चटक्क च्याप्थेँ, दुख्थ्यो पनि, कोही कहिलेकाहीँ मुन्द्रा पनि हराउँथ्यो त्यो अलिक मर्साइलतिर सिनमा। हङकङ गएको, हङकङमा यति हिट भयो हाम्रो सिरियल चाहिँ, त्यहाँ चाहिँ हङकङमा चाहिँ सिडी नै बनाएर यहाँबाट पठाउने अनि त्यहाँ किनेर हेर्ने गर्दो रहेछन्। यति धेरै अब मुन्द्रे भनेपछि, किनभने हङकङको जेनेरेसन चाहिँ त्यस्तै छ नि त, मुन्द्रा सुन्द्रा लाउने, ट्याटो स्याटो खोप्ने, अलिक मोडर्न। अनि मुन्द्रे चाहिँ भनेर भने म गएपछि नि सबैजना वाह वाह भयो। त्यहाँ दाईहरूसँग खानासाना खाने गर्ने यताउता गरेपछि यही प्रसङ्ग निक्ल्यो। अनि त्यहाँबाट यसो हेरेर चाहिँ खै खै मुन्द्रा लगाइदिनु पऱ्यो मुन्द्रेलाई, पुरै मुन्द्रे भनेर हिर्काइरहेको छ भनेर यसो कान, ओ कानै पो छेडेको रहेछ यार यसले त भन्दा। अनि दाइ मैले त छेडाएँ दाइ ल हामी छेडिदिन्छौँ भनेर एकजना दाइले मोटरसाइकलमा हालेर गाडीमा हालेर लिएर गएर योङलोङमा लगेर सिधै नै कान छेडाइदिनु भयो।
विदेशी कान छेडाइ छ तपाईँको।
कान छेडाइ, म हङकङमा छेडेको।
अलिकति चलचित्रमा फर्कौँ। चलचित्रमा तपाईँले जुन भूमिका निभाउनु भएको छ शुद्ध बाहुनको, त्यो त एउटा समाजमा चलिआएको होइन, नेपाल भारत लगायतका देशहरूमा चलिआएको एउटा प्रचलनै छ, विश्वास राखिन्छ। त्यहाँभित्र पनि नायिकाहरू हुनुहुन्छ, चलचित्रभित्र पनि नायिका, त्यसमा के छ? बाहुन बाजेको प्रेम प्रसङ्ग कसरी आउँछ चलचित्रमा?
एकदमै मेरो त वान साइडेड लभ छ। मेरो जोडीमा चाहिँ हाम्रो नम्रता सापकोटाजीले अभिनय गर्नुभएको छ। उहाँ चाहिँ टुप्पी बाजे भनेपछि एकदम प्रभावित हुने होइन, हामी चाहिँ अलिक म चाहिँ सोझो बाहुन, त्यस कारणले उहाँले नै एकदम मन पराउने रोल छ। पछि एउटा प्रसङ्ग गइसकेपछि मैले पनि मन पराउँछु, तर त्यहाँ फेरि विविध कारणहरू आउँछन्, छुट्टिनु पर्ने कारणहरू हुन्छ, अन्त्यमा गएर फेरि मिल्छ, त्यस्तो खालको छ।
तपाईँ पनि विदेश जान भनेर हिँड्नुहुन्छ चलचित्रभित्र गाउँबाट?
चाहन्छु, मेरो पनि विदेश जाने नै भूमिका छ।
अनि स्कोप छ नि एउटा पण्डित त्यहीँको गाउँमा होइन, स्कोप छ, हरेक कर्मकाण्डमा पण्डित नै चाहिन्छ, तर स्कोप हुँदा हुँदै पनि विदेश जानुपर्ने कारण चाहिँ के आइलाग्छ?
त्यो कारण छ त्यहाँ, म भन्दिनँ त्यो कारण चाहिँ फिल्म हेरेपछि छ, राम्रो कारण छ। मैले अलिकति अलिकति मान्छेलाई हामीले चाहिँ डबिङ गर्दाखेरि अहिले पनि हेर्दाखेरि दिपकजी नि ह्या तपाईँ त सिरियस बढी गर्दो रहेछ यार, रौनी हाल्ने भन्ने गर्नुहुन्थ्यो, तर छोटो छ अलिकति, एउटा सेन्टिमेन्ट भावनात्मक सिन पनि छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विदेश हिँड्नुपर्छ। सबैको विदेश किन हिँड्छन् त मान्छे भन्दा सबैको रिजन छ,
आफ्नो आफ्नो कारण हुन्छ, आफ्नो आफ्नो भने जस्तै होइन। खास चलचित्र हेर्नुपर्ने दर्शकले कारण चाहिँ के हुन्छ? एउटा त हाँस्न, त्यो बाहेक कारण के छ?
होइन। जुनै पनि चलचित्र होस् अथवा कार्यक्रम होस्, मनोरञ्जन लिनुपर्ने मान्छेको स्वभाव हुन्छ। मान्छे आफैमा सबै कुरामा पूर्ण हुँदैन। कहिलेकाहीँ मान्छेहरू चाहिँ नचाहँदा नचाहँदै भावुक बनिरहेका हुन्छौँ। दैनिक क्रियाकलाप, गाडी जाम, बाटो धुलो, पानी छैन, बत्ती छैन, यी सबैले मान्छे इरिटेसन हुन्छ। त्यसले गर्दा मान्छेले मनोरञ्जन खोज्छ। अनि मनोरञ्जन यसो हलमा गएर फिल्म हेर्दाखेरि पनि त्यो खालको मनोरञ्जन पाउँछ मान्छेले, एकैछिन पनि दुःख पीडा बिर्सिन्छ। त्यसैले मान्छेले चलचित्र हेर्छ, गीत सङ्गीत सुन्छ र त्यसै अन्तर्गत फिल्म हेर्ने हो। र हाम्रो फिल्म चाहिँ मनोरञ्जनको लागि र विशेष गरी हाँस्ने, किन हाँस्ने भन्नु होला भने अब हामी म भएँ, मैले पनि केही त हँसाउनु पर्यो पर्दामा। दिपकजीले सबैलाई न्याय गरेर रोल दिनुभएको छ। दिपकजी स्वयं आफै उहाँले नसुहाउनु भएको छ। किरण दाई, शिवरी दाई, वसुन्धरा भूषाल लगायत बुद्धिजी हुनुभयो, अर्को माग्ने बुढा, त्यसै गरी सबैजना हास्य कलाकार मिलेर केही न केही होइन, कसैलाई अब जस्तो हजुरलाई मेरो रोल मन नपर्न सक्छ होइन, उहाँलाई माग्नेको मन नपर्न सक्ला, तर सबै समग्रमा मन नपर्ने भन्ने हुँदैन। त्यस कारण हाम्रोमा चोइस छ, भेराइटी छ र सकभर अत्यन्तै राम्रो काम गर्ने प्रयास गरेका छौँ। पहिलो प्राथमिकता हँसाउने, तर फेरि हँसाए हँसाए त होइन त्यही गरेर हाँस्य सिद्धि भन्ने पनि होइन, केही एउटा सन्देश, एउटा केही छाप पनि होस्, अहिलेको परिवेशलाई समेटौँ भनेर वैदेशिक रोजगारमा जानेहरूको नि पीडा पनि नभनौँ, त्यो प्रसङ्गहरू त्यो राखेर बनाइएको हो।
तपाईँहरूले पछिल्ला दुईटा चलचित्रलाई गाउँमा केन्द्रित गर्नुभएको छ होइन? अघिल्लो चलचित्र र यो चलचित्र गाउँमा नै जानुपर्ने कारण अथवा गाउँकै स्टोरी मात्र भएर हो या तपाईँहरूलाई एउटा गाउँले नै परिवेश मनपर्छ?
होइन, परिवेश गाउँले पनि अहिले पछिल्लो समय रुचाइएकै हेर्नुहोस् न, हर चिज अर्ग्यानिक आयो। पहिले गाउँतिर ढेँडो खानु पऱ्यो भने मान्छे झ्याल ढोका थुनेर खान्थे, गरिबले ढेँडो खान्थे। म स्कुल जाँदाखेरि हामी कोदाको ढेँडो खाने होइन, कोदाको ढेँडो त हामी अभियसली खान्थ्यौँ। अनि अब त्यो ब्रस रस गरेर पनि भ्याइदिन्थ्यो, कहिले त ढेँडो खाने बित्तिकै भ्याइहाल्नु पर्थ्यो। अनि यहाँ गएर साला कोदा ढेँडै भन्थ्यो कि हामीलाई, अनि लुकेर आज कोदा ढेँडो खाएपछि दाँतै नदेखाउने टाइपको हुन्थ्यो कि हामी। त्यो कारणले त्यो खालको परिवेश थियो पहिले। तर अहिले फेरि ठ्याक्कै त्यही कोदो पैसा तिरेर धनीले खाने भयो भनेपछि अहिले सबै चिज हेर्नुहोस्, सबै चिज हर चिजमा अर्ग्यानिक खोजी छ।
सबैभन्दा महँगो
र पछिल्लो समय चलचित्रहरू पनि गाउँमै बनेका रुचाइयो, गीत सङ्गीत पनि हेर्नु, सूर्य थैली भन्ने गीतलाई 1 करोडभन्दा बढीले हेरेर एउटा रेकर्ड राखिदिनु भयो, रुचाउन थालियो। यी तिजको गीतको त अलाड हुन थाल्यो। भनेपछि अब फेरि पुरानो चिजमा मान्छेहरू फर्केका छन्। र हामीले नि सल्लाह गर्दाखेरि गाउँले कथा ल्याउँ भनेर दुईवटा करिब करिब गाउँले, अब छयगन छ त करिब सहर बेस नै थियो, वडा नम्बर 6 नि गाउँले थियो, अनि यसलाई पनि गाउँमा लगेको हो र कथा पनि त्यही प्रकारको भएको हुनाले हो।
भनेपछि हामीले कोदोको ढेँडोलाई लोकल कुखुराको झोलमा मिसाएर खाएको जस्तो बुझ्न सक्छौँ।
एकदम एकदम सही हो, त्यही टेस्ट पाउनुहुन्छ एकदमै।
तपाईँलाई नै हेर्न आउनुपर्ने एक दुईवटा कारण भनिदिनुहोस् न दर्शकलाई।
खोइ अब मैले हँसाउँछु भनेर भनिरहँदा अरूलाई नहाँस उठ्न सक्छ र म सकभर मान्छेहरूलाई चाहिँ कुनै पनि नचाहिने फाल्टु कुरा नगरिकन समसामयिक कुरामै हँसाउँ भन्ने पनि मेरो प्रयास रहन्छ। र म मान्छेलाई हँसाउन कम हँसाइछु भने पनि अब निराश चाहिँ बनाउँदिनँ, अब रुवाउँदिनँ भनौँ भने त मैले रुवाउनु पनि पर्छ, कलाकार हुँ, भावुक पनि बनाउँछु। त्यस कारणले हामीले मनोरञ्जन दिने हो। मैले मान्छेलाई एकैछिन भए पनि मनोरञ्जन दिन्छु, मनोरञ्जनको माध्यम हो, इन्टरटेनमेन्ट दिन्छु, मनोरञ्जनका लागि आउने हो।
निकै व्यस्तताका बिचमा हामीसँग आउनुभयो, हामी निकै खुसी छौँ र तपाईँको चलचित्र छक्का पन्जाको सफलताको शुभकामना पनि दिन चाहन्छ ठुलो पर्दा टिभी।
धेरै धेरै धन्यवाद, ठुलो पर्दा टिभीले मलाई यो अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सँगै छौँ, अब हामी मिडियाकर्मी, हामी सबै मिल्नु नि पर्छ, चलचित्र क्षेत्रलाई माथि लानु पर्छ। हाम्रो छक्का पन्जालाई पनि तपाईँहरूले हेरेर एउटा राम्रो चाहिँ समीक्षा गरिदिनुपर्छ। हामीले यस्तो काम गर्छौँ जुन काम हामीले रुचाएर हुँदैन, अरूले रुचाउनुपर्छ, सबैलाई मनपर्छ भन्ने कुरा छैन। मान्छेको चोइस फरक छ, सोचाइ फरक छ होइन। त्यसैले के चिज बढी रुचाइयो के रुचाइएन भन्ने कुरा अहिले थाहा पाइयो भने अर्को फिल्ममा फेरि सुधार्नुपर्छ। अब 100% कहिले पनि हामी सन्तुष्टि हुँदैन, 100% कुनै पनि कामले पूर्णता पाउँदैन। त्यसैले अब तपाईँहरू मिडियाकर्मीले नै त्यसलाई औँल्याइदिनुपर्छ र विशेष गरी मिडियाका साथीहरू हजुर हुनुभयो, सबैले हामीलाई एकदमै सहयोग गर्नुभएको छ। हाम्रो दिपा दिदीलाई पनि एकदमै धेरै सपोर्ट छ, हामीलाई पनि सपोर्ट छ। हाम्रो फिल्मलाई मान्छेहरूले एकदम एउटा कौतूहलताको विषय बनाइदिनु भएको छ, सबैको प्रतीक्षा छ। यो नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई। ठुलो पर्दालाई पनि धन्यवाद।